जय नेपाल, सत्य सेवा सुरक्षणम। दर्शकवृन्द, नववर्ष 2081 को उपलक्ष्यमा नेपाल प्रहरीको तर्फबाट स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली नागरिकहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा जनचेतनामूलक वृत्तचित्र नेपाल प्रहरी नै किन लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। वैदेशिक रोजगारको लागि युरोपियन मुलुक पठाउने भनी नेपाल ल्याई बन्धक बनाइराख्ने कार्यमा संलग्न 4 जना पाकिस्तानी नागरिकहरूलाई चैत 22 गते प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा पाकिस्तानी नागरिकहरू जुबेर अमजाद, शाहजेहान तानवीर, मलिक अब्दुल हमिद र आरिफ मसिह रहेका छन्। उनीहरूले श्रीलङ्कन नागरिकहरूलाई वैदेशिक रोजगारको लागि क्यानाडा, रोमानिया, ग्रिस लगायतका देशहरूमा पठाइदिने भनी पीडितहरूको पासपोर्ट नियन्त्रणमा लिई विभिन्न किसिमका धाक धम्की दिई कुटपिट गर्नुका साथै जबरजस्ती बन्धक बनाइराखेको अवस्थामा उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मिन भवनबाट खटिएको प्रहरीले पक्राउ गरेको थियो। यसैगरी अवैध लागु औषध सहित 4 जनालाई प्रहरी प्रभाग इमाडोल ललितपुरबाट खटिएको प्रहरीले चैत 22 गते पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा रौतहट जिल्ला यमुना माया गाउँपालिका 2 का ओम प्रकाश शाह सहित 4 जना रहेका छन्। उनीहरूको साथबाट लागु औषध जस्तो देखिने डाइजोपाम 301 एम्पुल, फेनारागन 295 एम्पुल, बुम्परिनोफिन 300 एम्पुल, नुफिन 7 एम्पुल, ट्रामाडोल 50 ट्याब्लेट र नेपाली 3140 रुपैयाँ प्रहरीले बरामद गरेको थियो। अबको पालोमा विभागीय गतिविधि। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले राष्ट्रिय सभागृह भृकुटी मण्डपमा ट्राफिक सचेतना विशेष अभियान 2081 को पानसमा दीप प्रज्वलन गरी वैशाख 2 गते उद्घाटन गर्नुभएको थियो। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै गृहमन्त्री लामिछानेले ट्राफिक व्यवस्थापनमा सम्पूर्ण सरोकारवालाको भूमिका महत्त्वपूर्ण रहेको चर्चा गर्नुभएको थियो।
सार्वजनिक यातायात भरपर्दो बन्नुपर्दछ। सार्वजनिक यातायातमा चढेपछि ठिक समयमा कार्यालयमा पुगिन्छ भन्ने कुरा आम नागरिकलाई पुगेको दिनमा हाम्रो यो सचेतना कार्यक्रमले सफलता प्राप्त गर्नेछ। त्यसका लागि रस आवरमा कहीँ कतै पार्किङका व्यवस्थाहरू छन्, अव्यवस्थित पार्किङ छ भने त्यसको व्यवस्थापन गर्नेदेखि लिएर सार्वजनिक यातायातमा बढीभन्दा बढी यात्रुलाई चाहिँ सहज रूपमा पुर्याउनको निमित्त त्यस किसिमको रुटको व्यवस्थापन गर्ने कुरामा हामी सचेत र प्रतिबद्ध छौँ। यसपटक यो वर्षभित्रमा यसमा निकै ठुलो सुधार हुने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
उक्त अवसरमा काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डङ्गोलले स्वागत मन्तव्य व्यक्त गर्नुहुँदै सचेतना अभियान महत्त्वपूर्ण रहेको बताउनु भएको थियो।
म एक सक्षम र सँगसँगै जिम्मेवार नागरिकको रूपमा कहिले पैदल यात्रु भएर, कहिले राइडर भएर, कहिले ड्राइभर भएर, कहिले आफै पेसेन्जर भएर हिँडिरहँदाखेरि ती सबै सिकाइहरू अझै पनि स्मरण आउँछन्। त्यो कारणले गर्दा पनि ट्राफिक सचेतना एकदमै महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ।
सो अवसरमा काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक दीपक थापाले धन्यवाद ज्ञापन गर्नुभएको उक्त कार्यक्रममा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक पोषराज पोखरेलले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाह पथद्वारा आयोजित उक्त कार्यक्रमको सुरुमा सडक सुरक्षा सम्बन्धी विभिन्न जनचेतनामूलक पर्चा पम्पलेट सहितको प्रभात फेरी र्याली नेपाल वायुसेवा निगम प्राङ्गण सुन्धाराबाट सुरु भई राष्ट्रिय सभागृहमा पुगेर मूल समारोह कार्यक्रममा परिणत भएको थियो। नेपाल सरकार गृह मन्त्रालय सचिव स्तरको 2080 चैत 21 गतेको निर्णयले एक तह पदोन्नति भएका प्रहरी अधिकृतहरूलाई नेपाल प्रहरी प्रधान कार्यालयमा प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले चैत 23 गते दर्जानी चिन्हद्वारा सुशोभन गर्नुभएको छ। दर्जानी चिन्हद्वारा सुशोभित हुनेहरूमा प्रहरी नायब उपरीक्षकबाट प्रहरी उपरीक्षक पदमा प्रशासनतर्फका 8 जना तथा प्राविधिक तर्फका 1 जना र प्रहरी निरीक्षकबाट प्रहरी नायब उपरीक्षक पदमा प्राविधिक तर्फका 4 जना गरी जम्मा 13 जना प्रहरी अधिकृतहरू रहेका छन्। समारोहलाई सम्बोधन गर्नुहुँदै प्रहरी महानिरीक्षक कुँवरले पदोन्नति भएका प्रहरी अधिकृतहरूले आफ्नो पद, जिम्मेवारी र संगठनप्रति जवाफदेही रहँदै संगठनको सुदृढीकरणमा सदैव दत्तचित्त भएर कार्य सम्पादन गर्नुपर्ने उल्लेख गर्नुभएको थियो।
कुनै पनि किसिमको आर्थिक लोभ, मोह र व्यक्तिगत महत्वाकांक्षा र स्वार्थभन्दा माथि उठेर साङ्गठनिक मूल्य र मान्यता र मर्यादालाई समेत प्राथमिकतामा राखेर व्यावसायिक एवं निष्ठावान प्रहरी अधिकृतको रूपमा थप जिम्मेवारीका साथ आज पदोन्नति हुने सम्पूर्ण प्रहरी कर्मचारीहरू आफ्नो जिम्मेवारीमा खरो रूपमा उत्रिने विश्वास लिएको छु।
उक्त अवसरमा पदोन्नति भएका अधिकृतहरूको तर्फबाट मन्तव्य व्यक्त गर्नुहुँदै प्रहरी उपरीक्षक ढकेन्द्र खतिवड़ाले मस्तिष्कमा समझदारी, हृदयमा इमान्दारी र काँधमा जिम्मेवारी बोध गरी स्वच्छ तथा व्यावसायिक प्रहरीको रूपमा कार्य सम्पादन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
हामीहरूलाई पदोन्नति गरी थप हौसला, अभिभावकत्व र मार्गनिर्देशन प्रदान गरेको छ। सङ्गठनले हामीप्रति गरेको विश्वासलाई परिपक्वता र जिम्मेवारी बोधका साथ सङ्गठनको थप श्रीवृद्धिमा लागिरहने सामूहिक प्रतिबद्धता जाहेर गर्दछौँ।
यसैगरी नेपाल सरकार गृह मन्त्रालय सचिव स्तरको 2080 चैत 28 गतेको निर्णयले प्रहरी निरीक्षकबाट प्रहरी नायब उपरीक्षक पदमा पदोन्नति हुनुभएका 19 जना प्रहरी अधिकृतहरूलाई प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले वैशाख 2 गते दर्जानी चिन्हद्वारा सुशोभन गर्नुभएको छ। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले हालै सरुवा भई आफ्नो कार्यक्षेत्रमा खटी जान लागेका प्रहरी उपरीक्षक तथा प्रहरी नायब उपरीक्षकहरूलाई चैत 25 गते नेपाल प्रहरी प्रधान कार्यालयमा निर्देशन सम्बोधन तथा सफलताको शुभकामना दिनुभएको छ। उक्त अवसरमा प्रहरी महानिरीक्षक कुँवरले व्यक्तिगत स्वार्थभन्दा पनि संगठनको स्वार्थलाई माथि राखेर नागरिकको विश्वास जित्ने गरी कार्य सम्पादन गर्नुपर्नेमा जोड दिँदै आफ्नो कार्यक्षेत्रमा नतिजा आउने गरी जिम्मेवारी पूरा गर्न थप सक्रिय हुनुपर्ने बताउनु भएको थियो। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरको प्रमुख आतिथ्यतामा नेपाल प्रहरी अस्पताल महाराजगञ्जको 40औं वार्षिकोत्सव समारोह चैत 27 गते सम्पन्न भएको छ। सो अवसरमा प्रहरी महानिरीक्षक कुँवरले अस्पतालमा नवनिर्मित इमर्जेन्सी भवन र मोडुलर अपरेसन थिएटरको उद्घाटन गर्नुका साथै अवलोकन तथा बिरामीसँग भेटघाट समेत गर्नुभएको थियो। वार्षिकोत्सव समारोहमा प्रहरी महानिरीक्षक कुँवरले अस्पतालको विविध गतिविधि र स्वास्थ्यमूलक लेखहरू समेटेर प्रकाशन गरिएको वार्षिक स्मारिका अस्पताल दर्पण 2080 र नेपाल मेडिकल जर्नलको लोकार्पण गर्नुभयो। उक्त कार्यक्रममा प्रहरी महानिरीक्षक कुँवरले अस्पतालको सेवा प्रवाहमा उल्लेखनीय योगदान दिनुहुने अस्पतालका मेडिकल डाइरेक्टर प्राविधिक प्रहरी अतिरिक्त महानिरीक्षक डाक्टर आशा सिंहलाई कदर पत्र र प्रहरी कल्याण कोषबाट अस्पताललाई प्रदान हुने 2 करोड रुपैयाँको चेक हस्तान्तरण गर्नुभएको थियो। साथै प्रहरी महानिरीक्षक कुँवरले अस्पतालका भिजिटिङ कन्सल्टेन्ट प्राध्यापक डाक्टर सानुमैया दली, अस्पताललाई स्थापना कालदेखि सेवा सहयोग गर्नुहुने पूर्व प्रहरी नायब उपरीक्षक श्रीबहादुर थापा र काठमाडौँ उपत्यका प्रहरी सशस्त्र प्रहरी गण नम्बर 2 महाराजगञ्जलाई कदर पत्र प्रदान गर्नुभएको थियो। यसैगरी विभिन्न सङ्घ संस्था, उत्कृष्ट विभाग र उत्कृष्ट प्रहरी कर्मचारीहरूलाई सिल, प्रशंसा पत्र तथा नगद पुरस्कार प्रदान गर्नुभएको थियो। कार्यक्रममा प्रहरी महानिरीक्षक कुँवरले अस्पतालको विकास र विस्तारमा सधैँ सहयोगी र सकारात्मक रहँदै यसका लागि सङ्गठनले खेल्नुपर्ने भूमिका तथा सहयोगप्रति सदैव चिन्तनशील तथा प्रतिबद्ध रहेको बताउनुभयो।
समारोहमा अस्पतालका मेडिकल डाइरेक्टर प्राविधिक प्रहरी अतिरिक्त महानिरीक्षक डाक्टर आशा सिंहले धन्यवाद ज्ञापन गर्नुहुँदै अस्पतालबाट प्रदान गरिने सेवालाई अझ गुणस्तरीय बनाउन अस्पताल प्रशासन सदैव प्रयासरत रहेको बताउनु भएको थियो। सो अवसरमा नेपाल प्रहरी श्रीमती सङ्घको तर्फबाट सङ्घका अध्यक्ष श्रीमती लक्ष्मी कुँवरले अस्पतालका मेडिकल डाइरेक्टर प्राविधिक प्रहरी अतिरिक्त महानिरीक्षक डाक्टर आशा सिंहलाई व्हीलचेयर 10 थान हस्तान्तरण र हेल्दी बेबी सो कन्टेस्ट कार्यक्रममा छनौट भएका 3 जना शिशुहरूलाई पुरस्कार प्रदान गर्नुभयो। साथै सङ्घका अध्यक्ष तथा पदाधिकारीहरूले अस्पतालमा उपचाररत बिरामीहरूलाई फलफुल समेत वितरण गर्नुभएको थियो। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले चैते दशैंको अवसरमा वैशाख 4 गते नेपाल प्रहरी सशस्त्र प्रहरी गण नम्बर 1 नक्सालमा मौलो पूजा तथा सङ्कल्प पूजा गर्नुभएको छ। नेपाल प्रहरीले परम्परागत रूपमा मनाउँदै आएको उक्त पूजामा प्रहरी महानिरीक्षक कुँवरले बलि पूजा गर्नुको साथै निशानमा पन्जाछाप समेत लगाउनु भएको थियो। प्रहरी महानिरीक्षक कुँवरले मौलो पूजाको अवसरमा विशेष कार्य गर्ने प्रहरी नायब निरीक्षक भवानी चन्दलाई पगरी तथा नगद पुरस्कार र प्रहरी हवलदार रामकुमार कार्कीलाई नगद पुरस्कार प्रदान गर्नुभएको थियो। सो अवसरमा प्रहरी महानिरीक्षक लगायत वरिष्ठ प्रहरी अधिकृत तथा प्रहरी अधिकृतहरूले मौलो परिक्रमा गर्नुको साथै टीका ग्रहण गर्नुभएको थियो। पूजा विसर्जनपछि मूलकोट हनुमान ढोकाको लागि निशान प्रस्थान गराइएको थियो। हस्त दर्शकवृन्द, अर्को कार्यक्रममा पुनः भेट हुने नै छ। आजलाई बिदा चाहन्छौँ। जय नेपाल।